हेलो गाइज, नमस्ते। म चाहिँ आज ब्रोइलर कुखुरा हालेको एक हप्ता हुन लाग्यो। त्यसको लागि एक हप्ताभित्र चाहिँ हामीले फर्स्ट डोजको रानीखेतको भ्याक्सिन लगाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ म कुखुरा खोरमा जाँदैछु। मेरो कुखुराहरू चाहिँ, मेरो कुखुरा लोकल कुखुरा बस्ने ठाउँ है। ल, मेरो ब्रोइलर कुखुराहरू चाहिँ यहाँ छन् है त। मेरो ब्रोइलर कुखुराहरू चाहिँ यहाँ छन्, किन देखिन। ल, यो चाहिँ मेरो ब्रोइलर कुखुराहरू। यिनीहरूलाई चाहिँ हामी रानीखेतको भ्याक्सिन यसको आँखामा दिँदैछौँ है, आँखामा। ल, यति ठुल्ठुला भए यिनीहरू, यति ठुल्ठुला भए। आज कति दिन भयो? 5 दिनको भयो, 5 दिनको भयो, 5 दिनको भयो, यतिको भइसके यिनीहरू। कता हिँडेछस्? ल, यिनीहरू चाहिँ एक हप्ताको हुनेवाला भइसक्यो। यो रानीखेतको भ्याक्सिन चाहिँ बनाउन गइरहेको छु। तपाईँहरूले ब्रोइलर कुखुरा पालेपछि चाहिँ रानीखेतको भ्याक्सिन लगाउनु पर्ने हुन्छ एक हप्ताभित्र, फर्स्ट डोज। त्यसको लागि चाहिँ म तपाईँहरूलाई कसरी बनाउने भन्ने बारेमा देखाउन गइरहेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ यो भ्याक्सिन रानीखेतको भ्याक्सिन हो। यो चाहिँ 200वटा कुखुराको लागि यो भ्याक्सिन। तपाईँले भ्याक्सिन पानीमा पनि लगाएर दिन सक्नुहुन्छ, अर्को आँखा अथवा नाकमा पनि लगाउन सक्नुहुन्छ। पानीमा लगाएर दिनको लागि सिधै यो भ्याक्सिनलाई सिधै पानीमा हाल्न सक्नुहुन्छ, सफा पानीमा र मिक्स गरेर खाने पिउने पानीमा कुखुरालाई, ब्रोइलर कुखुरालाई दिन सक्नुहुन्छ। यदि तपाईँलाई अब पानीमा दिने होइन, त्यसको आँखा अथवा नाकमा दिने हो भने यस्तो खालको आउँछ। यसमा तपाईँले चाहिँ, म चाहिँ अब पानीमा होइन आँखामा दिन गइरहेको छु। त्यो भएको कारणले हामीसँग यो सुई छ, अब म यो सुईबाट चाहिँ यो दबाई मिक्स गर्न गइरहेको छु है त। यो झोल भयो, यो झोल चाहिँ त्यो भ्याक्सिनको पाउडरमा चाहिँ मिक्स गरेर आँखाबाट दिनुपर्ने हुन्छ। अब यहाँबाट चाहिँ तपाईँले यो झोललाई चाहिँ 2 ml तान्न सक्नुहुन्छ। यसरी समथिङ 2 ml सिरिन्जमा तान्नु होला। अनि तपाईँले चाहिँ यो भ्याक्सिनलाई खोल्नु होला। खोलेपछि तपाईँले यो सुईको पानी यो भ्याक्सिनको डब्बामा यसरी हालिदिनु होला है त। हालिसके पछाडि तपाईँले यो भ्याक्सिनको धुलो र यो पानी मिक्स गरेर चाहिँ अब तपाईँले फेरि मिक्स भइसक्यो। मिक्स भइसकेको पानीलाई फेरि सुईले पुरै पानी चाहिँ सुईमा तान्नु होला। तानिसके पछाडि यसलाई चाहिँ फेरि त्यो पुनः बट्टामा लगाइदिनु होला है त। लगाइसके पछाडि अब यसलाई मिक्स गरेर, अलरेडी मिक्स भएछ। अब चाहिँ यो चाहिँ रानीखेतको भ्याक्सिन चाहिँ अब रेडी भयो। अब तपाईँको कुखुराको चल्लाको आँखामा चाहिँ यसरी थोपा, प्रत्येक कुखुराको आँखामा एक थोपा अथवा नाकमा एक थोपा चुहाउन सक्नुहुन्छ है त। यसरी रेडी भएको भ्याक्सिनलाई प्रत्येक चल्लाको आँखामा एक थोपा लगाइदिन सक्नुहुन्छ। यस्तै यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि लाइक र कमेन्ट गरिदिनु होला। धन्यवाद।